तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ। तपाईँ यहाँ कहिलेदेखिबाट खाना खान आइरहनु भएको छ?
म अहिले असारको 1 गतेबाट।
खाना मिठो छ?
एकदम मिठो छ खाना।
अनि यो अहिले यस्तो महँगीको बिचमा पनि होइन, एकदम सस्तो खाना खुवाइरहनु भएको छ। अरू साथीहरू पनि आउनुहुन्छ कि हजुर एक्लै हो?
दुई तिनजना हुनुहुन्थ्यो, उहाँ अहिले घर जानुभएको छ, अहिले एक्लै हो।
के काम गर्नुहुन्छ हजुर?
म त अहिले ज्यामी काम गर्छु,
काम गर्नुहुन्छ भनेपछि रेगुलर यहीँ खाना खानुहुन्छ?
रेगुलर यहीँ खान्छु।
खाना मिठो छ।
खाना मिठो छ।
दर्शकबिनहरू, आज हामी काठमाडौँको एकदमै व्यस्त ठाउँ कालीमाटीमा उपस्थित भएका छौँ। लामो लकडाउनपछि दैनिक काम गरेर खानुपर्ने श्रमिक वर्गहरूको लागि एकदमै समस्या परेको छ। त्यसै समस्याको बिचमा हामी कालीमाटीको एउटा महादेव भान्साघरमा उपस्थित भएका छौँ, जहाँ चाहिँ उहाँले विगतदेखि 100 रुपियाँमा खाना खुवाइराख्नु भएको छ, त्यसमा पनि मासुसहित खुवाउनु भएको छ। यस्तो महँगीको बिचमा पनि उहाँले गर्नुभएको यो योगदान कस्तो छ, कसरी उहाँले सञ्चालन गरिरहनु भएको छ, त्यो विषयमा हामी कुराकानी गर्न आज हामी महादेव भान्साघरका सञ्चालक राजेन्द्र महर्जनको यस भान्साघरमा उपस्थित भएका छौँ। आजको केही समय हामी उहाँसँग अन्तरङ्ग गर्नेछौँ। म उहाँलाई हाम्रो नेपाल 24hour.com स्वागत गर्न चाहन्छु।
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले जसरी यो महँगीको बिचमा तपाईँले यो भान्साघर सञ्चालन गरिराख्नु भएको छ, यो सुन्दा पनि अचम्म लाग्नेछ। यस्तो व्यस्त सहरमा यस्तो महँगीको समयमा पनि तपाईँले 100 रुपियाँमा खाना खुवाइराख्नु भएको छ, कसरी यसलाई तपाईँले चाहिँ धानिराख्नु भएको छ?
खास गयो भयो भने कस्तो छ भने यो महादेव भान्साघरको एउटा आफ्नै विशेषता एउटा के छ भने अब बेरोजगारी भएको अब सबैहरूको लागि रोजगार होस् र उनीहरूको समय पनि अब छोटो होस्। खाना खान टाइम बनाउँदाखेरि घरमा आधा घन्टा, 15 मिनट, 20 मिनट, 1 घन्टा पनि लाग्ने, उनीहरूको समयलाई अलि मध्यनजर गरेर हामीले 5 मिनट 10 मिनटमा बस्दाखेरि खाना खान आएर मेसको समय पनि बचत भयो। उनीहरूले खाना पकाउनु परेन, भाँडा माझ्नु परेन, पेटभरि पनि खाना पायो तातो तातो।
होइन, अहिले यो मैले तपाईँलाई भन्न खोजेको यस्तो महँगीको समय छ, मान्छेहरूले चाहिँ पैसा तिरेर पनि खाना नपाउने अवस्थामा तपाईँले यति सस्तो चाहिँ त्यो पनि मासुसहित खाना खुवाइराख्नु भएको छ, यसको व्यवस्थापनमा कति सहज छ तपाईँलाई?
सहज त त्यति छैन। या हामी कस्तो छ भने थोरैलाई खुवाउँदाखेरि हामी घाटा पर्छौँ, धेरैमा खुवाउँदाखेरि हामी अलिकति दुई चार पैसा, जस्तै अब कसैले एक प्लेटमा हामी 100 रुपियाँ नाफा खान्छन्, 50 रुपियाँ नाफा खान्छन्, हामी 10 रुपियाँ 20 रुपियाँ नाफा खाँदै। अनि त्यस अलावा खाद्यान्नको साथीहरू छन्, तरकारी बजार हाम्रो साथीहरू छन्, उनीहरूले 100 रुपियाँ मासु भात भन्न साथै हामीले कुनै सहुलियतमा अन्त भन्दा पनि हल्का सहुलियतमा हामी खुवाउने दिने रहेछन् साथीहरूले।
तपाईँलाई
त्यसैको आधारमा हामीले थोरै थोरै थोपा थोपाले समुद्र बने जस्तै हामी त्यसैमा
हो रमाएर गरिराख्नु भएको छ काम।
रमाएर गइरहेछौँ।
भनेपछि तपाईँलाई 100 रुपियाँमा बेच्दा पनि तपाईँलाई घाटा छैन।
खास चाहिँ घाटा त छैन, अब थोरै आयो भने त घाटा हुन्छ अवश्य, हामी धेरै खुवाउनु पर्ने हुन्छन्।
जस्तै तपाईँको यो कालीमाटीमा बढी काम गर्ने मान्छेहरू नै बढी हुन्छन्, तपाईँहरूका आउने ग्राहक चाहिँ कस्तो हुन्छन्?
हामी कहाँ प्रायः जसो विद्यार्थी साथीहरू आउँछन्, भाइहरू आउँछन्, किनभने आज बिहान कलेज जान्छन्, अनि त्यसपछि खाना खान आउँछन्, अनि त्यसपछि सहकारी कुनै अफिसमा जो पनि अब यहाँ खाना खान साथ 5-10 मिनटको समय लिएर उनीहरू अफिसमा जान पायो।
हो,
अनि
जस्तै तपाईँले यो जुन होटेलको नाम चाहिँ खाना भनौँ न, खाना घरको नाम चाहिँ महादेव भनेर राख्नु भएको छ, तपाईँको धार्मिक प्रति नै आस्था हो कि यो भनौँ न त्यसै राख्ने चलन पनि हुन्छ नि, के छ यसमा?
खास भनौँ भने हामी जिउँदो महादेव भन्छौँ। अब हरेक मान्छेको जिउँदो महादेव हुन्छ यहाँभित्र, देउता महादेव भनेर जिउँदो महादेव भन्छ नेवारीमा, जिउँदो महादेव, महादेव भनेकै जिउँदो महादेव
अहो, यो नेवारी हो? अच्छा,
अनि बोल्न सक्ने महादेव भनेर हामी राखेको हो। खाना खाने आउने पनि महादेव, खुवाउने पनि महादेव हामीहरूको चलनै।
ए भनेपछि तपाईँहरू धार्मिक रूपमा पनि यसमा जोडिनु भएको छ।
अच्छा,
जस्तै अहिले यो तपाईँको जुन कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरू आफै खटिनुहुन्छ कि अरू कर्मचारीहरू पनि राख्नु भएको छ?
हामी कर्मचारी पनि राखेका छौँ दुईजना, अब उनीहरू कस्तो पालो पालो हुन्छन्। अब आफै पनि हामी खट्छौँ, परिवार सपरिवार पकाउँछौँ।
ए, तपाईँ आफै पनि पकाउनुहुन्छ?
अब हामीहरू कोही कोही 3 जना छन् आफ्नै परिवारमा, तिनैजनाको तिनैवटै टेस्ट हुन्छन् हामीहरूको खानामा। खाना त एउटै टेस्ट हुन्छन्, अब मासु प्रकारमा मासुको टेस्ट चाहिँ 3 प्रकारको हुन्छन् हामीहरूको टेस्ट।
जस्तै तपाईँले 100 रुपियाँमा खाना खुवाइराख्नु भएको छ होइन, अरूले त 200, 250, 300 लिएर खुवाइरहेछन्। त्यो व्यवसायीहरूले चाहिँ तपाईँलाई किन यसरी सस्तो खुवाइस्, हाम्रो ग्राहक चाहिँ तैँले लुटिस् भन्ने जस्तो केही भन्नुभएको छ कि छैन?
त्यस्तो त खास आएको छैन, बाहिर बाहिर कुराहरू त सुनिन सकिन्छ।
हो
अब के भने अब धर्म गर्नु अथवा सेवा गर्नु एउटा आफ्नो ठाउँमा आफूले कसो गर्न सकिन्छ त्यो गर्ने आफ्नो ठाउँमा हो, तर बाधा विघ्न त आइरहन्छन्, त्यस्तोहरू भइरहेको छ।
हो, त्यस्तोहरू भइरहेको छ। तपाईँ जस्तै यो होटेलको अलावा, खाद्यान्नको अलावा अन्य कामहरू पनि तपाईँ गर्नुहुँदो रहेछ। हामीले यहाँ तपाईँको चाहिँ हेरौँ जस्तै ब्याट्रीको आयु थप्ने होइन, अरू अरू रिसर्च पनि गर्नुहुँदो रहेछ। तपाईँ पहिल्यैदेखि यसमा हुनुहुन्थ्यो कि के हो यो?
यो खास चाहिँ हामी घाँस बाँस कपास भनेर हामी यो अनुसन्धान गर्ने, रिसर्च गर्ने त्यो कार्यक्रममा एउटा घाँसको पनि एउटा केही विकल्प ल्याउँ, के गरौँ भन्ने भावना हुन्छन्। यो खास चाहिँ महादेव भान्सा घर हो, तर होटेल होइन। किनभने होटेल भन्न साथै यहाँ दारू पानी हरेक चिजहरू आउँछन्। यो भान्साघर भनेको हाम्रो सिर्फ घरमा खाना खाएको कुनै पनि मसलादार छैनन्, घरमा के छ त्यसैमा मसलादारमा युज हुन्छन्। हामी होटेल भन्ने साथै हामीलाई अलिकति अर्कै विचार आउँछन्, किनभने होटलमा अनेक मान्छे आउँछन्, दारू पानी खाएर हल्ला हो हल्ला हुन्छन्।
हो,
यो सिर्फ महादेव भान्सा घर मात्रै हो, खाना घर मात्रै हो, घरको जस्तै अरू जस्तै होइन।
शुद्ध खाना मात्रै घरमा, घरमा।
होटल भन्यो भने हामी साह्रै रिसाउने, मनबाटै अर्कै आउँछन्।
तपाईँले यो जुन यो खाना घर छ नि, कति भयो यो सञ्चालन गरेको चाहिँ?
यो हामी लकडाउनभन्दा अगाडि हामी त्यस्तै 4 महिना भयो होइन, अहिले चाहिँ 3 महिना हामी लकडाउनमै छौँ। अनि त्योभन्दा अलावा हामी बुद्ध महल बालाजु बस पार्कमा राखेको थियौँ,
त्यहाँ पनि तपाईँले चलाउनु भएको थियो?
चलाएको थियो। त्यहाँ पनि हामी 4 महिना जति चलायो दसैँसम्म। त्यहाँ कस्तो छ भने अब बुद्ध महल भएको ठाउँमा होइन, त्यो हाम्रो पार्किङमा राखेको थियो, त्यहाँ पनि राम्रैसँग चलाएको थियो।
हो
अब त्यहाँ त कस्टमर भनेको कस्तो भने विदेश गाउँबाट आउँछन्, 2-4 दिन बस्छन् अनि फेरि घर जाने।
हो
अब यहाँ कालीमाटी भनेको ठाउँ कस्तो भने अब सबै रेगुलर आउने, जस्तै सहकारीको बस्नेहरू, अनि अफिसमा काम गर्नेहरू,
हो हो। अब यहाँ त तपाईँको धेरै होलसेलहरू होइन, बढी।
अब होलसेलहरू साथीहरू आउँछन्। अनि के भने यो 100 रुपियाँ मासु भात भन्न साथै कस्तो भने यहाँ धेरै जसो खातेपातेहरू आउँछन्, अनेक आउँछन् भन्ने सोच्छन्, खाना कस्तो होला, मासु कस्तो होला भन्ने सोच त्यसमा।
हो हो
हामी के भन्छ, पहिला खाएर हेर्नुहोस् अनि कुरा गर्नुहोस्, नखाइकन नखाई टेस्ट नगरिकन त भन्न सक्दैन।
हो हो हो। होइन, जताततै महँगी महँगी छ, यस्तो बिचमा पनि थोरैमा दिँदाखेरि मान्छेले शङ्का चाहिँ गर्ने भए।
महँगी छ पनि
तपाईँलाई आएर सोच्नु कि खानामा त्यस्तो केही छ कि, अथवा कुनै मिसावट छ कि, अथवा तपाईँले त्यस्तै किसिमको सामानहरू ल्याउनुहुन्छ कि भनेर भन्नुहुन्छ कसैले?
गर्ने छ के। अब मान्छेहरू भन्छन् हरेकले हेर्न आउँछन्, हेरेर मात्र हुँदैन, खाएर हेर्नुहोस्, पहिला टेस्ट हेर्नुहोस् के कस्तो छ अनि मात्रै कम्प्लेन गर्नुहोस् भन्छ हामी।
खाएर हेर्नु। हो। अबको तपाईँको यो खाना घरको अन्य योजनाहरू के छ? पछि फेरि यसलाई पनि विस्तार गर्ने कि अथवा यसैलाई यहीँबाट सेवा बढी दिने कि के छ तपाईँको सोच?
यो हाम्रो सोच कस्तो छ भने हामी अब मेन काम गर्ने, यो काम भनेको सेवामूलक काम हुन्छ।
हो
जस्तै अब सेवा गर्ने भावना भएको मान्छे भए मात्रै हामीले अन्त विस्तार गर्न सकिन्छ। किनभने खाना राख्न साथै मान्छेले फोहोर गर्छ, अनेक गर्छ भनेर एउटा ठाउँ पनि दिन गाह्रो मान्ने अवस्था छ नि।
हो हो, यस्तो महँगी छ होइन, अब तपाईँको बिना पैसा त काठमाडौँमा के हुन्छ र होइन। अब तपाईँको यसपछिका अरू योजनाहरू के छन्? यस्तै समाजसेवा जस्तै अहिले खानाको माध्यमबाट गरिरहनु भएको छ, अन्य अन्य के छ तपाईँको त्यस्तो काम गर्ने योजनाहरू?
हजुर, अब योजनाहरू त धेरै छन् होइन, घाँस बाँस कपास भनिहालेँ मैले, इनर्जी सम्बन्धी, त्यो अलावा चाहिँ हामी भेहिकल सम्बन्धी पनि गरिरहेको छौँ। अब मलाई अहिले चाहिँ आवश्यक भनेको नै खाद्यान्न, मान्छेको पेट भरेपछि अनेकौँ सोच आउँछन्, विचार गर्न सकिन्छन्।
हो, सबभन्दा ठुलो कुरो त भोग नै हो होइन, भोगलाई नटारिकन चाहिँ
भोग नै हामी एक छाक खाएर हामीले पेटभरि खायो भने 10 दिनसम्म ऊ बाँच्न सक्छ।
हो
त्यो भन्ने एउटा हामी केही बुकमा पढेको थियौँ, अनुसन्धान पनि गरेको थियौँ, 10 दिनसम्म बाँच्न सकिन्छ। केही नखाए पनि अब एक छाक खायो, पेटभरि खायो भने 10 दिनसम्म बाँच्न सकिन्छ।
एक दिन खाना भनेपछि जस्तै तपाईँलाई अहिले यसबाट कतै सहयोग त आएको छैन, यो जस्तै हुन्छ नि त जुन रूपमा तपाईँले काम गरिराख्नु भएको छ, कसैले ल नि त तँ यति गर भनेर कसैले चामल दिने, कसैले तरकारी दिने, त्यस्तो केही छ तपाईँलाई?
त्यस्तो खास चाहिँ छैन। हामीले कस्तो छ भने हामी उधारो पनि नलिने, उधारो पनि नदिने।
हो,
उधारो दिन साथै भोलि उसँगै धाउनु पर्ने हुन्छन्, उधारो लिन साथै उसँगै डराएर लुकेर हिँड्नुपर्ने अवस्था आउँछन्। आज खायो, पैसा छ भने खायो, पैसा छैन बन्न छ भने अन्डा खाँदा पनि के भयो भन्दैनन्।
होइन, ठिक छ। तपाईँले जुन रेटमा खुवाउनु भएको छ त्यो अहिलेको सन्दर्भमा धेरै नै सहयोग हो यो, होइन? विशेष गरी काम गर्ने मान्छेहरू जो बिहान बेलुका काम गर्छन् उनीहरूलाई चाहिँ 400-500 कमाउने मान्छेले 100 रुपियाँतिर खान सक्छन्। तपाईँले सादा पनि खुवाउनुहुन्छ, मासु अनिवार्य पनि छैन, होइन? त्यसले गर्दाखेरि ठिक छ, तपाईँले यो जो काम गरिराख्नु भएको छ यो एकदम यो सम्मान योग्य छ, होइन? यस्तो काम गर्ने मान्छेहरूलाई विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर राज्यको तर्फबाट केही सहयोग भइदियो भने तपाईँले अझै गर्न सक्नुहुन्छ। अन्त्यमा तपाईँलाई केही भन्नु छ? कसैबाट केही सहयोग भइदिएदेखि म अझै चाहिँ सस्तो गर्न सक्छु भन्ने केही छ तपाईँलाई?
त्यो सहयोग आयो भने त हामी खुवाउन सकिन्छ राम्रोसँग, योभन्दा पनि राम्रो खुवाउन सकिन्छ। जस्तै 100 रुपियाँ भन्न साथै मोटा चामलको भात खुवायो होला, अब नराम्रो चामल, नराम्रो तरकारीहरू, नराम्रो मासु राख्यो होला भन्छन्, सोच्छन्। त्यो नसोच्नु होला, किनभने आएर एकचोटि खाएर हेर्नुहोस् अनि मात्रै कुरा गर्नुहोस्। हामी कहाँ ठुलो बडाले खाने चामल पनि होइन, सानो बडाले खाने चामल पनि होइन। हामी अब कस्तो भने जिरा मसिनो स्टिम राइस भनेर खुवाउँछौँ।
ओहो,
अनि त्यसमा पनि दालमा पनि हामी कालो दाल, रातो दाल मिसाएर खुवाउँछौँ। हामी पौष्टिक आहार, सन्तुलित आहार भनेर अब अचारहरू पनि राख्छौँ। दाल भात तरकारी अचार भनेर हामी चार्छौँ। अनि कोही कोही बेलामा हामी सब्जीहरू राख्छौँ, अचारहरू पनि चेन्ज चेन्ज राख्छौँ। एकैमा प्रकारको अचारहरू खुवाउँदैनौँ, तरकारीहरू पनि खुवाउँदैन, फेरि फेरि सबै चेन्ज हुन्छन्।
फेरि फेरि खुवाउनुहुन्छ, तरकारीहरू पनि चेन्ज हुन्छ, होइन? हप्तैपछि तपाईँ रुटिन नै छ, होइन?
रुटिन होइन, कस्तो भने आज पकाएको हामी भोलि पकाउँदैन तरकारीहरू, तरकारी मात्र चेन्ज हुन्छन्।
के बार के पकाउने भन्ने छ। ओहो, तरकारीहरू चेन्ज हुन्छ।
अचारहरू पनि अब सिजन अनुसार चेन्ज गर्छौँ। जस्तै पानी परेको बेलामा कुन राख्ने, अब पानी नपरेको बेलामा कस्तो अचार, सस्तो बेलामा कुन गोलभेडा राख्ने, अथवा कुन अचार गुन्द्रुक अचार हुन्छन्, हरेक किसिमको अचार हुन्छन्। जस्तै कागती अचार पानी परेको बेलामा, अब मुला अचारहरू हुन्छन्।
ओहो,
आउनुहोस्, एकचोटि टेस्ट गर्नुहोस्, खाएर हेर्नुहोस्, अनि मात्रै कुरा गर्नुहोस् भन्छु हामीले।
हुन्छ, धन्यवाद। यही व्यस्त समयको बिचमा पनि तपाईँले हाम्रो लागि केही समय दिनुभयो। फेरि फेरि पनि तपाईँसँग भेट गर्ने बाचासहित आजको लागि हामी छुट्छौँ।
ल हुन्छ, news24hour.com पाल्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, तपाईँहरूले पनि खानुहोस् अनि मात्रै कुरा गर्नुहोस् भन्ने मेरो त भनाइ छ। धन्यवाद छ तपाईँलाई।
हुन्छ, नमस्ते।
नमस्ते।